एक्सपोको सिल्भर स्पोन्सरको रूपमा रहेको सोर्सकोडमा आइपुगेको छु। सोर्सकोडले यो एक्सपोमा के के लन्च गरेको छ, तिनका विशेषताहरू के के छन्, यो विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। सोर्सकोडले के के लन्च गरेको छ यसमा चाहिँ अहिले र तिनको विशेषता चाहिँ के के हो?
आज चाहिँ हामीले स्टक एनालिटिक्स सफ्टवेयर स्यास अनि स्मार्ट केवाइसी, त्योपछि स्टक डिलर सोल्युसन सफ्टवेयर SDSS, त्योपछि stock dealer management information system SDMIS र हाम्रो साबिककै स्मार्ट वेल्थ प्रो भन्ने यता प्रोडक्ट यहाँ ल्याएको छौँ। सो मैले चाहिँ अब स्टक एनालिटिक्स सफ्टवेयर स्यासको बारेमा भन्न गइरहेको छु। म चाहिँ Abhishek Ghimire, business development officer at Source Code. So हाम्रो यो स्टक एनालिटिक्स सफ्टवेयर चाहिँ हामीले मेनली ब्रोकर्सको लागि भनेर डिजाइन गरेको छौँ, ब्रोकरेज फर्म्सको लागि डिजाइन गरेको छौँ। यसमा चाहिँ के यसको विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ब्रोकरहरूले आफ्नो क्लाइन्ट रिस्क एसेसमेन्ट गर्न सक्नुहुन्छ यो युज गरेर, प्लस फ्लोर सिट एनालाइसिसहरू त्यो लगायत अब लेजर ड्यु एसएमएसहरू पठाउने सिस्टमहरू हुन्छ, त्यो सबै हामीले यसमा इन्टिग्रेट गरेको छौँ। र अर्को भनेको चाहिँ हामीले उहाँको क्लाइन्टको लागि, ब्रोकरले आफ्नो क्लाइन्टको लागि चाहिँ एउटा आफ्नो ब्रान्डेड युजर पोर्टल पनि प्रोभाइड गर्छ फ्री अफ कस्ट। ब्रोकरले चाहिँ त्यो आफ्नो क्लाइन्टलाई फ्री अफ कस्ट प्रोभाइड गर्नुहुन्छ। त्यसमा चाहिँ अटो अपडेटेड पोर्टफोलियो, त्योपछि अनि हाम्रो ब्रोकर ब्यालेन्सहरू अनि डिजिटल पेमेन्ट इन्टिग्रेसन हामीले त्यही एपमा गरेको छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि ब्रोकरको लागि चाहिँ क्लाइन्ट रिटेन्सनमा हेल्प गर्छ। आफ्नो आफ्नै ब्रान्डेड एप हुन्छ, ब्रोकरलाई फ्री अफ कस्ट प्रोभाइड गर्नुहुन्छ। क्लाइन्टले पनि, ब्रोकरको क्लाइन्टले पनि एउटा मार्केट एनालिटिक्स टुल जुन बजारमा जेनरली पे गर्नुपर्ने सफ्टवेयर हुन्छ, त्यो चाहिँ फ्री अफ कस्ट युज गरेर आफ्नो इन्भेस्टमेन्ट डिसिजनलाई चाहिँ स्मार्ट बनाउन सक्नुहुन्छ। र ब्रोकरको लागि चाहिँ के छ भन्दाखेरि आफ्नो क्लाइन्टको एक्सपोजरहरू, रिस्क एक्सपोजर हेरिकन आफ्नो क्लाइन्टको पोर्टफोलियो, क्लाइन्टको फ्लोर सिट एनालाइसिसदेखि लिएर अनि रिस्क प्रोफाइलिङमा हेल्प।
यसमा रिस्क कम हुने भयो, इन्भेस्टरलाई चाहिँ रिस्क कम हुने भयो यसको यो युजरहरू युज गर्न थालेपछि।
युजरलाई चाहिँ यस्तो, ब्रोकरको लागि चाहिँ के हुने भयो भन्दाखेरि आफ्नो युजरको चाहिँ रिस्क एसेसमेन्टमा हेल्प हुने भयो। उसको के छ अहिलेको अवस्था, उसको होल्डिङ्सहरू के कस्तो छ, त्यो हिसाबले अब एउटा प्लेजहरू हामीले यसमा चाहिँ प्लेज अनि लेजरहरू सबै अपलोड गर्ने भएको भएर प्लेज अमाउन्टको हिसाबले, लेजरको हिसाबले चाहिँ उसको पोर्टफोलियो कस्तो छ त, उसलाई मार्जिन कतिको दिने त, मार्जिन हाम्रै कोलाटरलहरू प्रोभाइड गर्छौँ।
यसको युजर ब्रोकर मात्रै हुन्छ कि अथवा हाम्रो क्लाइन्ट पनि हुन्छ?
यसको मेन हाम्रो लागि फोकस भनेको नै ब्रोकर हो।
हजुर, चाह्यो भने अरूलाई दिनु, ब्रोकरबाट अरूको थ्रु पनि जानु सक्छ।
ब्रोकरले चाहिँ ब्रोकरले क्लाइन्टलाई दिने हो। जुन त्यही भएर दुईवटा पोर्टलको जुन हामीले कुरा गऱ्यौँ नि, एउटा एडमिन पोर्टल ब्रोकरले आफ्नो लागि चलाउने हो, अर्को युजर पोर्टल हामीले जुन ब्रोकरलाई प्रोभाइड गरेको हुन्छ त्यो चाहिँ ब्रोकरले आफ्नो क्लाइन्टलाई प्रोभाइड गर्ने चाहिँ युजर पोर्टल हो। त्यसमा चाहिँ आफ्नो क्लाइन्टको पोर्टफोलियो अटो अपडेट हुन्छ अनि उसले आफ्नो ब्रोकर ब्यालेन्स पनि देखिन्छ, उसले दिनु बाँकी, ब्रोकरलाई तिर्नु बाँकी प्लस तिर्नु बाँकी छ भने त्यही हामीले डिजिटल पेमेन्ट इन्टिग्रेट पनि गरेको छौँ। त्यही थ्रुबाट ब्रोकरको क्लाइन्टले चाहिँ पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो भयो भन्दाखेरि ब्रोकरको लागि चाहिँ एउटा क्लाइन्ट रिस्क असेसमेन्ट, एउटा क्लाइन्ट इङ्गेजमेन्ट प्लेटफर्म जस्तो भयो भने ब्रोकरको क्लाइन्टको लागि भने चाहिँ एउटा फ्री मार्केट एनालिटिक्स टुल भयो, जहाँ चाहिँ उसले आफ्नो पोर्टफोलियो अटो अपडेट हुन्छ उहाँको, अनि त्यो हिसाबले एउटा क्लाइन्ट रिटेन्सनमा र कन्सिस्टेन्ट कम्युनिकेसनमा यो सफ्टवेयरले चाहिँ हेल्प गर्ने हुन्छ।
यो अब आजबाट लन्च भयो भनेपछि चाहिँ युजरहरूले कहिले प्रयोग गर्न पाउँछ?
होइन, यो लन्च त हाम्रो पहिले अलरेडी एक्जिस्टिङ नै सफ्टवेयर हो, धेरै पहिला युज गरिसकेको छ, पहिलादेखि नै युज भइरहेको छ। यसको हाम्रो मेन क्लाइन्टहरू भनेको चाहिँ जस्तै अब क्यापिटल म्याक्स अनि भिजन सेक्युरिटिज, त्योपछि मिल्की वे ब्रोकर, त्योपछि मिडास सेक्युरिटिज अनि कलश सेक्युरिटिज लगायत अन्य 10-15वटा स्टक ब्रोकरले अलरेडी युज गर्दै हुनुहुन्छ आफ्नो। उहाँहरूले चाहिँ ब्रोकर भर्जन पनि भयो, अर्को अब एप पनि लन्च गरेको छौँ जुन युजरको लागि अघि मैले कुरा गरेको थिएँ, त्यसमा चाहिँ हामीले एन्ड्रोइड आइओएस एप दुवै लन्च गरिसकेको छौँ। त्यो चाहिँ अब हाम्रो क्यापिटल म्याक्स र मिडास सेक्युरिटिजले चाहिँ अलरेडी एपहरू युज गर्दै हुनुहुन्छ।
कति पुग्यो युजर अहिले त्यसो भए त्यसको?
युजर चाहिँ अब अहिले हाम्रो लगभग 19-20 युजर्स भइसकेको छ। ब्रोकर फर्महरू 19-20 ब्रोकरेज फर्मले अलरेडी स्यास युज गर्दै हुनुहुन्छ। सो आगामी दिनमा चाहिँ योभन्दा पनि बढी गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यही भएर हामीले त्यही अनुरूप उहाँहरूको डिमान्ड अनुरूपै हामीले एप पनि त्यो लन्च गऱ्यौँ, आइओएस र एन्ड्रोइड एप लन्च गरेर अब उहाँहरूले आफ्नो आफ्नै ब्रान्डेड, आफ्नै लोगो हिसाबले, आफ्नै डिजाइनको हिसाबले एउटा मार्केट एप आफ्नो क्लाइन्टलाई प्रोभाइड गर्न सक्नुहुनुभयो, जसले गर्दाखेरि चाहिँ।
यो मेलामा चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त, कस्तो छ अहिले यहाँ?
अहिलेसम्म त राम्रो रेस्पोन्स पाइरहेको छौँ। जुन आइरहनु भएको छ इन्भेस्टरहरू पनि या त ब्रोकर फर्मबाट जो आइराख्नु भएको छ उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिइरहनु भएको छ। प्लस अब इन्भेस्टरहरू, ट्रेडरहरू जो आइरहनु भएको छ उहाँहरूले पनि अब आफ्नो ब्रोकरलाई एउटा स्यास भयो भने चाहिँ हामीलाई अरूले चाहिँ फ्री अफ कस्ट पाइरहनु भएको रहेछ, स्टक एनालिटिक्स सफ्टवेयरहरू, मार्केट एनालिटिक्स सफ्टवेयरहरू भनेर उहाँहरूले पनि वर्ड अफ माउथ गर्न सक्नुभयो आफ्नो ब्रोकरहरूलाई। सो रेस्पोन्स चाहिँ अहिलेसम्म राम्रो नै आइरहेको छ हाम्रो स्यासको। हस्, thank you.